अनि लक्ष्मी, तिमी त विदेशबाट आएकी छौ रे भन्ने कुरा त सुनेको थिएँ। फेरि कता कता तिम्रो बिहेको कुरा गाइगुई गाइगुई पनि सुनेको थिएँ। भिनाजु उहीँ नै हो?
मलाई थाहा थिएन मेरो गल्तीको सजाय तपाईँले यति ठुलो दिनुहुन्छ भनेर। तपाईँले त मलाई डिभोर्स गर्न खोजिराख्नु भएको रहेछ।
सुन्नु न, ऊ त मेरो साथी जस्तो पनि हो, बहिनी जस्तो पनि हो। उसले त मलाई जे भन्दा पनि फरक पर्दैन, तर उसले तपाईँलाई भिनाजु भन्दा अप्ठ्यारो त लागेको छैन नि?
त्यस्तो केही पनि अप्ठ्यारो लागेको छैन।
जन्मदिनको धेरै धेरै शुभकामना तँलाई। आज तेरो जन्मदिनको दिन दाइले तँलाई सरप्राइज दियो।
मैले फोन एसएमएस जे गरे पनि मलाई भेट्दिन। मैले गरेको कल पनि रिसिभ गर्दिन, मैले गरेको एसएमएसको पनि रिप्लाई दिन्न। खोइ के गरौँ के गरौँ।
यहाँ बाहिर बसेर नाटक नदेखाई जा भित्र। अहिले गाउँलेहरूले देख्यो भने रुएर नाटक गर्नलाई होला होइन? जा गोठतिर।
आफ्नो तनाव एकातिर छ, झन् त्यो लक्ष्मीसँग बुढा हिजोदेखि जानुभएको, अहिलेसम्म आउनु भएको छैन। हे भगवान, मेरो दिन कस्तो आयो।
अबदेखि मैले तपाईँहरूलाई कहिले पनि दुःख दिन्न। तपाईँको दाइलाई मसँग डिभोर्स नगर्ने भनिदिनुहोस् न। यति कुरा जसरी भए पनि भनिदिनुहोस् न नानी।
अहिले हाम्रो सम्बन्धमा उतार चढाव आएको भन्ने कुरा त तपाईँलाई राम्रोसँग थाहा छँदैछ। फेरि एउटै कुरालाई बारम्बार कति दोहोऱ्याइरहने।
तँ यहाँदेखि जा, यहाँदेखि जा भनेको सुनेनस्?
हजुर।
जा भनेको।
आमा खानुहोस् न, किन नखानु भएको? म पनि हजुरकै छोरी जस्तै त हो नि। यता हेर्नुहोस् न, म हजुरको अनुहार हेर्छु भए।
आमा, हामी यो के देख्दैछौँ?
आमा, यति धेरै आमाहरू हुनुहुन्छ, कतिको त छोराछोरी छैनन् होला, कतिको त भएर पनि हेरेनन् होला, कतिले त चाहेर पनि पाएनन् होला, कतिले त आफू विदेशमा भएको कारणले सँगै राखेर पाल्न सकेनन् होला। कतिको त छोराहरूले बुहारीको कुरा सुनेर म तिमीलाई घरमा राखेर पाल्न सक्दिनँ भनेर यहाँ ल्याएर राखिदिएको होला। तर हामीले त हजुरलाई न कहिल्यै घरबाट निस्केर जा भनेर भन्यौँ, न त वचन नै लायौँ। तपाईँ यहाँ आएर बस्नलाई के कारणले जरुरी थियो र आमा? आज हजुरलाई यस्तो अवस्थामा देख्दाखेरि साह्रै नरमाइलो लाग्यो।
दिदी, अब उहाँहरूले तपाईँलाई माया गर्नुहुन्न भनौँ भने पनि आफ्नो जन्मदिनको दिन यति धेरै आमाहरूलाई खाना खुवाउन आउनुभएको छ।
आमाहरूसँग एकैछिन भए पनि आफ्नो बुवा आमाको झल्को मेटाउन, समय बिताउन भनेर आउनुभएको छ। तपाईँको यस्तो दयालु छोराछोरीलाई पनि तपाईँले चिन्न नसकेर तपाईँ किन यहाँ आएर बस्नुभएको?
हो, छोराछोरीले मलाई कहिले पनि नराम्रो व्यवहार गरेनन्। आमा बुढी भई भनेर कहिले पनि अर्घेलो बनाएनन्। म मेरा छोराछोरीलाई दोष दिन्न। मेरा जस्ता छोराछोरी सबै आमाहरूको भइदिएको भए कोही पनि आमाहरू वृद्धाश्रममा आएर बस्नु पर्दैन थियो। तर मलाई पनि मन्दिर जान, पूजापाठ गर्न, धाम धाम्न इच्छा लागेर आएकी हुँ।
भयो आमा, आज बहिनीको जन्मदिन परेको भएर हामी यहाँ आयौँ, त्यसैले तपाईँसँग भेट भयो। हामीले तपाईँलाई यति धेरै खोज्यौँ कि, यति धेरै खोज्यौँ कि त्यो भनेर साध्यै छैन। हजुर बिना त हामी एकदमै टुहुरो महसुस गरेर रात दिन हजुरलाई सम्झेर रुन्थ्यौँ। आज हजुर यसरी भेट्नु भयो, यो त हाम्रो लागि एकदम खुसीको कुरा हो। हामीबाट गल्ती भएको भए, हामीसँग चित्त दुखेको भए हामीलाई माफ गरिदिनुहोस्। तर अहिले हामीसँग हिँड्नुहोस् आमा।
होइन बाबु, मलाई घर जाउँ नभन, मलाई यही ठिक छ। भेटघाट भइहाल्यो, बेला बेलामा मलाई भेट्न आउँदै गर्नु। अहिले मलाई चाहिँ जाउँ नभन, जाऊ तिमीहरू।
आमा, हजुरले के भन्नुभएको? हजुर यहाँ खुसी हुनुहुन्छ भने आफ्नो आमा जहाँ खुसी हुन्छ नि छोराछोरी पनि त्यही खुसी भएर बस्न सक्नुपर्छ। त्यसो भए आजदेखि हामी पनि यहीँ बस्छौँ। दाइ, हामी पनि यहीँ बसौँ है।
हुन्छ, हामी पनि आमासँग यहीँ बसौँ।
बाबु, नानी, हाम्रो पनि तिमीहरू जस्तै छोराछोरी भइदिएको भए, बुहारीले बुझ्ने भइदिएको भए हामी यहाँ आउनु पर्ने थिएन। हामी त रहरले होइन, करले आएका हौँ। हेर्नुहोस् दिदी, तपाईँको छोराछोरीले यति धेरै भनिसकेपछि, आँखाभरि आँसु पारिसकेपछि तपाईँ जाँदिनँ नभन्नुहोस्, तपाईँ खुरुक्क नजानुहोस्। हामी त खान नपाएर कतै पनि बास बस्न नदिएर पो हामी यहाँ आएको त। त्यसैले तपाईँले छोराछोरीको वचन नकाट्नुहोस्, तपाईँ यहाँबाट खुरुक्क नजानुहोस्।
हो दिदी, तपाईँ यहाँ नबस्नुहोस्, तपाईँ जानुहोस्। तपाईँले कहिले पनि हामीलाई आफ्नो परिवारको कुरा भन्नु भएन। यदि भनेको भए तपाईँलाई हामी कहिले पनि यहाँ राख्दैनथ्यौँ, उहाँहरूलाई खोजेर तपाईँलाई बुझाउँथ्यौँ। तर तपाईँले भन्नु भएन। तपाईँका कुरा सुन्यौँ र थाहा पायौँ। तपाईँको यस्तो माया गर्ने छोराछोरी हुनुहुँदो रहेछ, बल्ल हामीलाई थाहा भयो। तपाईँ जानुहोस्।
र आमाहरू, आज तपाईँहरूलाई भेट्न खाना खुवाउन आउँदाखेरि हामीलाई आफैलाई जन्म दिने आमा भेटायौँ। हामी एकदमै खुसी छौँ। ल हामी बेला बेलामा आउँछौँ, हामीलाई आशीर्वाद दिनुहोस्। अहिले चाहिँ हामी लाग्छौँ है।
आशीर्वाद छ तिमीहरूलाई, सधैँ घर परिवार मिलेर बस्नु, आमालाई केही दुःख नदिनु।
हस्, जाउँ हामी।
राम्रोसँग जाऊ।
बाबु, ए बाबु, यहाँ भित्र आइज त।
हजुर, के भयो आमा?
तँसँग एउटा कुराको सल्लाह गर्नुपर्ने थियो।
के कुराको सल्लाह र भन्नुहोस् न।
हेर बाबु, देवीले मेरो पेटमा बच्चा छ भन्छे, फेरि घरमै बसेकी छे। भोलिको दिनमा यो पेटमा भएको बच्चा आकाशकै हो भनेर रोइ कराई गरी भने त गाउँलेहरू सबैजनाले हामीलाई नै नराम्रो सोच्छन्। त्यसैले तिमीहरू हिजो यहाँ घरमा नभएको बेलामा त्यसलाई मैले यो बच्चा फाल्दे भनेर कुटे पिटे, कति गाली गरेँ, र पनि मान्दै मान्दिनँ। बाबु, त्यसको पेटमा भएको बच्चा फ्यालिदिनु पाए हुन्थ्यो। के गर्ने बरु भन्न।
अब त्यसले भनेकै मान्दिनँ। मलाई त त्यसको अनुहार पनि हेर्न मन छैन र त्योसँग बोल्न पनि मन छैन। अब मैले त के भन्नु र आमा? हुन्छ, तपाईँले सम्झाउनुहोस् बुझाउनुहोस्, यदि त्यो मान्यो भने खर्च गरेर भए पनि फ्यालिदिउँ।
हुन्छ बाबु, जसरी भए पनि म चाहिँ यही काममा लागेँ है त।
हुन्छ आमा।
आमा, आज मेरो जन्मदिन। हजुरले जन्म दिएर नै मैले यो संसार देख्न पाएकी छु। आज म यो अवस्थामा छु। मेरो जन्मदिनको दिनमा हजुरले मलाई केही कुरा पनि नलुकाई भन्नुहोस् त आमा।
के कुरा लुकाएको छु मैले आजसम्म तिमीहरूसँग? मैले केही पनि कुरा लुकाएको छैन।
आमा, मेरो जन्मदिनको उपलक्ष्यमा मेरो टाउकोमा हात राखेर कसम खानुहोस्, मैले जे जे सोध्छु नि त्यसको सही सही उत्तर दिन्छु भनेर।
हुन्छ छोरी, तिमीले जे जे सोध्छौ त्यसको सही उत्तर दिन्छु म।
होइन आमा, हजुरले मेरो टाउकोमा हात राखेर कसम खाएर भन्नुहोस्।
सोध छोरी, तिमीले जे सोध म त्यसको उत्तर दिन्छु।
आमा, हजुरले किन यो घर छोडेर हामीलाई एक्लो बनाएर जानुभयो?
भन्नु न आमा।
हेर छोरा, हेर छोरी, मैले यो कुरा तिमीहरूलाई भन्दिनँ भन्ने सोचेको थिएँ, तर छोरी तिमीले मलाई कसम खुवाएर यो कुरा भन्न बाध्य बनायौ। मैले के कारणले त्यो घर छोडेर हिँडेँ म तिमीहरूलाई भन्छु। म त्यो घर मेरा यति राम्रो छोरा र छोरी हुँदाहुँदै म त्यो घर छोडेर हिँड्ने थिइनँ, तर छोरा र छोरी मात्रै राम्रो भएर हुँदो रहेनछ, छोराले ल्याएको बुहारी पनि राम्रो हुनुपर्दो रहेछ। म त्यो घर सीताको कारणले छोडेर हिँडेको हो।
आमा, आमा, एकछिन बाहिर आउनु त।
किन बुहारी,
एकछिन उता हिँड्नु न, तपाईँसँग सल्लाह छ एउटा।
के सल्लाह हो बुहारी? यहीँ भन न, बाहिर गएर गर्नुपर्ने सल्लाह कस्तो छ?
त्यस्तो होइन क्या आमा, हिँड्नुहोस् न पछाडि, सासु बुहारी सल्लाह गर्नु पर्यो। आउनुहोस् न।
हेर्नु आमा, तपाईँ यो घरमा हुन्जेल मैले कहिल्यै पनि राम्रोसँग बस्न नपाउने भएँ। तपाईँको छोराले मेरो कुरै सुन्दैन, मैले भनेको केही पनि मान्दैन, खालि तपाईँले भनेको मात्रै मान्छ, तपाईँको कुरा मात्रै सुन्छ। यदि तपाईँले भनेको मान्ने, तपाईँको कुरा मात्रै सुन्ने भए मलाई किन बिहे गरेर लिएर आएको? त्यसैले आमा, यदि तपाईँले छोराबुहारीको खुसी चाहनुहुन्छ भने म राम्रो मुखले भन्छु, तपाईँ घर छोडेर जानुहोस्।
के भनेको बुहारी तिमीले यस्तो?
हो, तपाईँको एउटा छोरा र एउटा छोरी मात्रै छन्। छोरी त भोलि बिहे गरेर गइहाल्छे, छोराले मलाई बिहे गरेको छ, अहिले ऊ मेरो हातमा छ। हामी त तपाईँलाई पाल्दैनौँ। यसरी बुढेसकालमा हामीलाई घाँडो भएर नबस्नुहोस्। दुनियाँका बाआमा वृद्धाश्रम गएर बसेका छन्। बुढेसकालमा त वृद्धाश्रम जाने, मन्दिर जाने, धाम जाने, उतै बस्ने, उतै खाने, उतै धर्मकर्म गरेर बस्ने हो। खालि घरमै बस्ने, सम्पत्तिको मात्रै लोभ गर्ने। तपाईँलाई यति विधि कराउँदा पनि केही लाग्दैन? यदि तपाईँ यही घरमा बसिराख्ने हो भने भोलिको दिनमा तपाईँको खानामा विष राखेर अथवा केही गरेर भए पनि तपाईँलाई मार्न सक्छु। यदि तपाईँ बाँच्न चाहनुहुन्छ भने मैले भोलि तपाईँलाई मार्दा मलाई पाप लाग्छ, मलाई पाप नलागोस्। त्यसैले तपाईँ कतै वृद्धाश्रमतिर गएर बस्नुहोस्, घरमा बस्ने कुरै नगर्नुहोस्, अहिले नै निस्केर जानुहोस्। नत्र त तपाईँको छोराले तपाईँको मात्रै कुरा सुनेर मलाई गाली गर्ने, कुट्ने, कराउने गर्छन्। मैले सोचेको जस्तो केही पनि हुँदैन। त्यसैले मेरो सल्लाह मानेर तपाईँ यो घर छोडेर गइहाल्नुहोस्।
बुहारी त्यस्तो नभन न, म छोरालाई केही पनि भन्दिनँ, तर मलाई यही घरमा बस्नु देऊ।
अह, यदि तपाईँ यही घरमा बस्नुभयो भने तपाईँको कसम म तपाईँलाई मारेरै छोड्छु। खानामा विष राखेर हुन्छ कि, करेन्ट लाएर हुन्छ कि, अथवा कतै भिरबाट धकल्दिएर हुन्छ कि, जसरी भए पनि म तपाईँलाई मारेरै छोड्छु। बाँच्यो भने संसार देखिन्छ। तपाईँ खुरुक्क घर छोडेर जानुहोस्। तपाईँ यही घरमा बसिराख्नु भयो भने मर्नुहुन्छ, त्यही भएर खुरुक्क घर छोडेर जानुहोस्।
हुन्छ बुहारी, तिमी यसमै खुसी छौ भने म यो घरबाट निस्केर जान्छु, तर म निस्केर गइसकेपछि मेरो छोरा र छोरीलाई चाहिँ राम्रो व्यवहार गर्नु ल। मेरो छोरालाई कहिले पनि दुःख नदिनु। र छोरी बिहा गरेर गयो भने त ठिक छ, यदि बिहा गरेर गइन भने उसलाई नराम्रो व्यवहार कहिले पनि नगर्नु ल। मेरो यति बिन्ती छ।
ठिक छ, तपाईँले भनेको म मान्छु, मैले भनेको तपाईँ मान्नुहोस्। त्यसैले तपाईँ घर छोडेर जानुहोस्।
हुन्छ बुहारी। यस्तो भएको थियो।
ए, कुरा त्यस्तो पो हो आमा, तर तपाईँले यो कुरा मलाई पहिला नै भन्नु पर्थ्यो। त्यो सीताले घर छोडेर निस्केर जा भन्दैमा तपाईँ निस्केर जान हुन्थेन। हामीसँग बुहारीले यस्तो यस्तो गरी भनेर भनेको भए बरु हामी त्यसलाई नै घरबाट निकालिदिन्थ्यौँ। त्यसले तपाईँलाई कसरी मार्न सक्थे? बरु हामी छुट्टै बस्थ्यौँ।
तर तपाईँले घर छोडेर नराम्रो गर्नुभयो आमा। यसरी हामीलाई नभनिकन घर छोड्नु हुने थिएन।
हो बाबु, त्यही भएर मैले बुहारीले भनेको मानेर घर छोडेर हिँडेकी। फेरि म उसको अगाडि कसरी मुख देखाउन जानु? मलाई त त्यो घरमा जानै मन छैन।
आमा, तपाईँलाई थाहा छैन, दाइले त डिभोर्सको लागि मुद्दा हालिसक्नु भएको छ। अबको केही दिनमै मुद्दा छिनोफानो हुन्छ। दाइ र भाउजूसँगै नबस्ने कुरो भएको छ। त्यही भएर तपाईँले पिर नगर्नुहोस् आमा, तपाईँ हामीसँग जानै पर्छ, जान्न चाहिँ नभन्नुहोस्।
आमा, तपाईँ खुरुक्क हिँड्नुहोस् न। मैले तपाईँलाई नभेटिकन पनि त्योसँग डिभोर्सको प्रक्रिया अगाडि बढाइसकेको छु। अब त झन् मलाई तपाईँको यो कुरा सुनिसकेपछि त्योदेखि यति रिस उठेको छ कि त्यसलाई म कुनै पनि हालतमा अपनाउन सक्दिनँ। बरु जे जति सम्पत्ति त्यसलाई दिनुपर्छ म तयार छु, तर अब म त्योसँग बस्दिनँ। मलाई जन्म दिने आमासँग छुटाउन खोज्ने अब पो रिस उठ्न थाल्यो। जा मामा, हिँड्नुहोस् घर जाऊँ, हिँड्नुहोस्।
हिँड्नु न आमा के?
जा मामा, हिँड्नुहोस्, हिँड्नुहोस्।
सर, मलाई गर्भ फ्याल्ने औषधि दिनु न।
गर्भ फ्याल्ने औषधि
हजुर, गर्भ फ्याल्ने औषधि। बच्चा पेटमा आएको यस्तै 1.5-2 महिना जति भयो होला। त्यो फ्याल्न पर्ने कति महिनासम्मको फ्याल्न मिल्छ?
फाल्न चाहिँ 3 महिनासम्मको मिल्छ, तर यो औषधि चाहिँ अवैधानिक हो नि। यसरी नजचाइकन यो औषधि दिन मिल्दैन।
यसरी दिन मिल्दैन नभन्नु न। बच्चा जन्माएर कहिले खोलाको किनारमा कहिले फोहोरको थुप्रोमा फ्यालेको राम्रो हो त? त्यस्तो गर्नुभन्दा त बच्चै नजन्माएको राम्रो हो नि। त्यहाँ एकजना भाइ र बहिनी हाँसखेल गर्दा गर्दै बच्चा पेटमा बसेछ। उनीहरूलाई अस्पतालसम्म आउन लाज लाग्यो अरे, त्यही भएर दिदी गएर ल्याइदिनु न भने, अनि धर्मै हुन्छ नि भनेर म आफै लिन आइदिएँ। खुरुक्क दिनु न, तपाईँलाई पैसा चाहिएको, मलाई सामान।
ए हुन्छ हुन्छ दिदी,
कति पैसा होला?
1000 रुपियाँ पर्छ त्यसको।
ए ल।
ओहो विमला काकी नमस्कार।
नमस्कार बाबु।
अनि सन्चै हुनुहुन्छ नि?
अँ सन्चै छु। अनि तपाईँलाई सन्चै छ?
म पनि ठिक छु काकी। हाम्रो भेट नभएको पनि धेरै समय भएको थियो। कहाँ जानुभएको थियो र काकी? आज त छोराछोरीसँगै देख्छु त।
म कहीँ गएको थिइनँ बाबु, यतैतिर थिएँ।
हेर्नु न गोम्बा दाई, आज बहिनीको जन्मदिन, यसो वृद्धाश्रममा गएर त्यहाँ भएका बुढाबुढी आमा बुवाहरूलाई केही खुवाउँ भनेर गएको, त्यहाँ त आमालाई पो भेटियो। आमालाई त सीताले एकदमै टर्चर दिएर घर छोडेर जा भनेकी रहेछ, त्यही भएर आमा घर छोडेर जानुभएको रहेछ। यो कुरा बल्ल आज थाहा भयो दाइ।
हो र? हेत्तेरिका, बुहारी भएर सासूले यस्तो व्यवहार गर्ने हो त? सीतालाई जति सम्झाए पनि नहुने भयो।
गोम्बा दाइ, अब मैले सीतालाई सम्झाउने होइन, त्यसलाई डिभोर्स दिन लागेको। एउटा बुहारी मान्छे भएर घरमा सम्झाउने बुझाउने गर्नुपर्नेमा उल्टै घर भाँड्न लागेपछि त्यसलाई किन घरमा राख्नु? त्यही भएर मैले त्यसलाई डिभोर्स दिन लागेको। अदालतमा डिभोर्सको प्रक्रिया पनि अगाडि बढिसकेको छ दाइ।
हुन्छ, अब मैले के भन्नु, त्यो त आफ्नो आफ्नो कुरा हो। ठिकै छ, अब बुहारी भएर अन्याय र अत्याचार त गर्न नहुने थियो। सीताले जति सम्झाए पनि मानेन। अब मान्छेबाट एक दुईचोटि गल्ती हुन्छ, बारम्बार गल्ती गरेपछि कति सहनु। राम्रै निर्णय लियो गौरव।
ल गोम्बा दाई, अहिले हामी लाग्छौँ।
ल ल सरिता, अनि सरिता, आज तिम्रो जन्मदिन रहेछ, तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना। अब आजसम्म कति जन्मदिनहरू आमा बिना मनायो, आज आमासँगै मनाउन पाएको छौ। सरिता, आजदेखि तिम्रो जीवनमा राम्रो हुन्छ होला, एकदमै राम्रो होस्।
धन्यवाद दाई, अहिले हामी जान्छौँ।
हस् काकी।
हस्।
त्यसको बच्चा त म जसरी भए पनि फालेरै छाड्छु। यो औषधि त म केरामा राखेर भए पनि त्यसलाई त म खुवाएरै छाड्छु। यति भएपछि त भइहाल्छ। ओइ देवी, देवी उठ, ल यो केरा खा, खाना खा, केरा खा।
आमा, तपाईँले मलाई अस्तिदेखि केही खान दिनु भएको छैन, न भात खान दिनु भएको छ, न अरू केही खानेकुरा दिनु भएको छ। मलाई त एकदमै भोक लागेछ।
त्यो तँलाई भोक लाग्यो होला भनेर त माया गरेर ल्याइदिएको हो के। ल केरा खान।
तपाईँले यो केरा मलाई त्यत्तिकै दिनुभएको होइन आमा, यो केरामा केही न केही गडबड छ। दिने भए तपाईँले खाएको जुठो भात मलाई दिन सक्नुहुन्थ्यो, तर दिनु भएन। त्यसैले तपाईँले दिएको केरा मैले कसरी खानु आमा?
अझै बढी बोल्छस्, तँलाई खाना दिँदा पनि सुख छैन, खाना नदिँदा पनि सुख छैन। काहीँ नभए के होला छिने। ल खुर्का खा, खा भनेपछि खा न। खा न, खा, भोक लाग्यो भने होइन, खा न, निल निल छिटो।
मलाई मार्नको लागि यो केरामा दबाई हालेर खुवाउन लाग्नु भएको रहेछ होइन? मेरो पेटमा भएको बच्चालाई गिराउनको लागि यो केरा खुवाउन लाग्नु भएको रहेछ होइन? हेर्नुहोस् आमा, म जस्तो सुकै कठिनाई अवस्थामा भए पनि तपाईँले दिएको पानी समेत खान्न, किनकि तपाईँको सोच राम्रो छैन।
खाए खा, नखाए नखा, जेसुकै गर, तर यो तेरो पेटमा भएको बच्चा म जन्मिनु दिन्न।
यो घरमा यस्तो व्यवहार गर्छन्, आसमा बसौँ, न त बुढा नै बोल्नुहुन्छ, सासूको व्यवहार यस्तो छ, नबसौँ भने नि कहाँ जाउँ, म के गरौँ? हे भगवान, मलाई कस्तो दुःख आइपर्यो।
ओइ बुढी, मैले तँलाई के भनेर पठाएकी थिएँ? सबै कुरा बिर्सिस र आइस। अहिले त झन् म एकदमै अप्ठ्यारो अवस्थामा छु। यस्तो अवस्थामा त यो घरमा आउन मिल्दैन, खुरुक्क जा।
सम्बोधन पनि के भनेर गरौँ म तँलाई? श्रीमती भनौँ भने तँसँग नबस्ने निर्णय गरेर डिभोर्सको प्रक्रिया अगाडि बढाइसकेको छु। त्यही भएर म तँसँग कुनै पनि हातमा बस्न सक्दिनँ। त्यसैले हेर आइमै, तैँले मेरी आमालाई खुरुक्क यो घरबाट निस्केर जा, नभए तँलाई मार्छु भनेर धम्की दिएर यो घरबाट निकालिदिएको छैन। यो सब कुरा मैले थाहा पाएँ। हेर, झुटो टिक्दैन, सत्य कहिले पनि राख्दैन। तैँले यति धेरै अन्याय अत्याचार गरिस् कि मैले तँलाई नसहने निर्णय गरिसकेँ। यी सब कुराहरू आफ्नै आमाको मुखबाट सुनिसकेपछि त झन् तेरो अनुहार जिन्दगीभर हेर्ने मन छैन मलाई। तँलाई कुनै पनि हालतमा मबाट माफी हुने छैन। हेर, तेरो र मेरो बिहे भयो, श्रीमान श्रीमती भएर यत्रो वर्ष बस्यौँ, अझै पनि तँ मेरो भलो चाहन्छस् भने तँ यो घरबाट निस्केर जा। अब एकैचोटि अदालतमा भेट्न आउनु। तँ यतिसम्म निच र घटिया आइमै होस् नि, तँलाई मेरी आमाले मात्रै होइन, तँलाई जन्माउने तेरी आमाले पनि विश्वास गर्दिनन्। मेरी छोरी ठिक छैन भन्छन्। तँ त्यति गलत आइमै होस्, तैँले मेरी आमालाई मबाट छुटाउन खोजिस्, मेरी बहिनीलाई मबाट छुटाउन खोजिस्, अब हामी कुनै पनि कारणले छुट्दैनौँ, किनकि तेरो सबै काला कर्तुतहरू हामीलाई थाहा भइसक्यो। अब हामी कसैले पनि तेरो कुरा सुन्दैनौँ। त्यसैले तँ यहाँबाट गएकै राम्रो हुन्छ। हामीले यस्तो वास्ता नगर्दा नगर्दै पनि तँ यहाँ किन बस्छस्? कुकुरलाई पनि चेइ चेइ भनेर बोलाएपछि मात्रै आउँछ, माया दिएर खाना दिएपछि मात्रै बस्छ, नत्र भने घर छोडेर जान्छ। तँ त कुकुरभन्दा पनि निच भइस्। त्यही भएर तँ यो घरबाट खुर्क निस्केर जा, जा भने सुन्छस्?
ओहो, यिनीहरूको आमासँग भेट भएछ। यो मर्न नसकेकी बुढीले सबै कुराहरू पनि भनिछे। अब चाहिँ मलाई कुनै पनि हालतमा यिनीहरूले यो घरमा राख्दैनन्। मेरो जिन्दगी बर्बाद हुने भयो अब।
रुनु पर्दैन, तँलाई मैले बारम्बार भनिसकेँ तेरो पेटमा भएको बच्चा फाल्नुपर्छ भनेर। फकाउँदा पनि मान्नेस्, औषधि खुवाउँदा पनि मान्नेस्। अब म यसरी फकाउने बेलामा छुइनँ। म तँलाई सिधै भनिदिन्छु, भोलि बिहान उज्यालो हुने बित्तिकै तँलाई अस्पताल लगेर अपरेसन गरेर हुन्छ कि औषधि खुवाएर हुन्छ कि यो तेरो पेटमा भएको बच्चा म फ्यालिदिन्छु। त्यसैले भोलिको लागि तयार भएर बस।
अब त सिधै हस्पिटल नै लान्छु भन्न थाल्नुभयो। हे भगवान, मेरो पीडा कसले बुझिदिने? सुन्नुहोस् न, आमाले मलाई यो पेटमा भएको बच्चा फाल भनेर पिट्नुभयो, पेटमा लात्तै लात्ताले हान्नुभयो। त्यति मात्रै नभएर केरामा औषधि हालेर मलाई खुवाउनु खोज्नुभयो, तर मैले खाइनँ। अहिले त हुँदा हुँदा त भोलि बिहानै हस्पिटल जान तयारी भएर बस, तँलाई हस्पिटल लगेर तेरो पेटमा भएको बच्चालाई फाल्नुपर्छ भनेर भन्नुहुन्छ। बिन्ती छ, हजुर किन यो कुरामा केही बोल्नुहुन्न? पहिलो कुरो त यो मेरो पेटमा भएको बच्चा हजुरको र मेरो हो भन्दाखेरि पनि विश्वास गर्नुहुन्न। दोस्रो कुरो, पहिला हामी श्रीमान श्रीमती भएर त्यतिका वर्ष बस्यौँ, हजुरले मलाई कति धेरै माया गर्नुहुन्थ्यो। त्यसैले मेरो पेटमा भएको बच्चा जन्माउने वातावरण बनाइदिनुहोस् न, आमालाई सम्झाइदिनुहोस् न। ल ठिक छ, हजुर मसँग बस्न चाहनुहुन्न भने हजुरको खुसी नै मेरो खुसी हो, हजुर छुट्टै बस्नुहोस्। हजुर मसँग खुसी हुनुहुन्न भने हजुर अर्को बिहे गर्नुहोस्, म सौता भोग्न पनि तयार छु। तर बिन्ती छ, म मेरो पेटमा भएको बच्चालाई जन्माउन चाहन्छु। आमालाई भनिदिनुहोस् न, मेरो पेटमा भएको बच्चा नफालिदिनुहोस् भनेर। मेरो यो पीडा, मेरो यो चित्कार कसैले पनि सुन्दैनन्। हे भगवान, म के गरौँ?
त्यसै त बुढा मसँग डिभोर्स गर्न लागेका छन्। मलाई घरबाट निकाल्न खोज्दैछन्। मलाई उसको जीवनबाट हटाउन खोजिरहेको छ। त्यही माथि झन् यसकी आमा पनि आई। यिनीहरू तीनजना एकजुट भएका छन्। यिनीहरूले कुनै पनि हालतमा मेरो कुरा सुन्दैनन्। अब भने यिनीहरूले मेरो बिचल्ली बनाउने भए। मलाई कसरी हुन्छ यो घरबाट निकाल्ने नै भए। अब मैले हार खाइसकेँ। मलाई थाहा छ, अब मैले केही गरेर पनि यिनीहरूसँग जित्न सक्दिनँ। अब मैले आफ्नो हार स्वीकारेर यिनीहरूबाट टाढा जान बाहेक अरू केही पनि विकल्प छैन। फेरि म यहाँबाट निस्केँ भने कहाँ जाउँ? माइतीमा पनि पहिले नै यस्तो दिन आउँदैन भनेर उनीहरूको धेरै नै चित्त दुखाएकी छु। उनीहरूले मलाई त्यहाँ पनि बास दिने छैनन्। फेरि मेरो अन्त साथी सङ्गी त्यस्तो मिल्ने पनि कोही छैन। दुःखको बेला कोही चाहिएला भनेर आफ्नो मान्छे, आफन्त, इष्टमित्र कोही पनि राखिन। अब म कहाँ जाने होला? हे भगवान, यो कस्तो आपत आइलाग्यो। मैले त केही पनि सोच्नै सकेकी छैन।
भोलि त आमाले जसरी भए पनि हस्पिटल लिएर जान्छु भनेर भन्नुभएको छ। भोलि त मेरो जीवन बर्बाद हुने दिन हो। न त बुढाले मेरो कुरा सुन्नुहुन्छ, न त आमाले सुन्नुहुन्छ, न मैले कसैलाई भन्ने ठाउँ नै छ। डिएनए टेस्ट गर्दाखेरि पनि उहाँसँग नमिलेर गाउँलेहरूले उहाँकै कुरा सुन्छन्, मेरो कुरा त कसैले सुन्दैनन्। तर मलाई थाहा छैन त्यो डिएनए रिपोर्ट कसरी त्यस्तो निस्क्यो। तर यो सब गलत भइरहेको छ। किन मलाई यति धेरै झुटा आरोपहरू आइरहेका छन्? किन यति धेरै दुःख आइरहेको छ? म के गरौँ? आफ्नो भन्दा पनि बढी मलाई मेरो पेटमा भएको बच्चाको असाध्यै माया लागेको छ। मैले यसलाई जसरी भए पनि जन्म दिनुपर्छ। मैले यी सबै कुराहरू झुटा होइनन्, सत्य हुन् भनेर प्रमाणित गर्नुभन्दा पनि जब मेरो बच्चा ठुलो हुन्छ, ऊ आफैले सत्य हो भनेर प्रमाणित गर्छ, त्यसपछि मात्र सत्यको जित हुनेछ। म यसरी यो घरमा बसिरहेँ भने मेरो पेटमा भएको बच्चालाई जन्म दिन पाउँदिनँ। अब यो अवस्थामा मैले यो घर छोड्नै पर्छ।
कुराकानी पनि धेरै भयो, हिँड्दा हिँड्दा थकाइ पनि लागेको छ। बरु सुतौँ, को कता कता सुत्ने हो?
मेरो त आज जन्मदिन हो, म त मेरी आमासँगै सुत्छु। धेरै भयो सँगै सुत्न पनि नपाएको।
म पनि आमासँग नबोलेको, आमाको नजिक भएर नसुतेको धेरै भइसक्यो। तिमी र आमा माथि सुत, म यहीँ तलै पल्टिन्छु अनि रातभरि आमासँग गफ गर्दै बस्ने हो।
त्यसो भए म ओढ्नी ओछ्याउनी यहीँ ल्याइदिएर आउँछु। आमा ढल्किँदै गर्नु।
हुन्छ।
ल, यति भए त भइहाल्यो नि।
यता हँदै। आमा हजुर भित्रपट्टि नै सुत्ने हो?
म उतापट्टि सुत्छु।
सबै परिवार यसरी सुत्दाखेरि त कति रमाइलो हुनु।
त्यही त भनेको त बाबु, साह्रै थकाइ लागेको छ, अब भोलि कुरा गरौँला है।
हजुर
अहिले सुतौँ, सुत तिमी पनि।
हुन्छ आमा।
लक्ष्मी, भोलि बिहान खानासाना बनाऊ अनि बाबुलाई पनि खाना देऊ, तिमी पनि खाऊ अनि मलाई चाहिँ राखिदेऊ है।
किन र आमा, भोलि चाहिँ हजुर कहाँ जानुहुन्छ र?
म त्यो देवीलाई लिएर अस्पताल जान्छु, त्यसको पेटमा भएको बच्चा फालेर आउने हो कि।
हुन्छ आमा, हस्।
ल ल सुत। देवी, ओइ देवी, कहाँ मरिसियो होला छिनी? देवी, ओइ देवी,
आमा के भयो?
के हुनु नि, हिजो बेलुका मैले त्यसलाई तेरो यो पेटमा भएको बच्चा भोलि बिहानै अस्पताल लगेर फ्याल्नुपर्छ है भनेको थिएँ, अहिले त घरमै छैन।
घरमै छैन अरे?
घरमै छैन भने त्यही त म पनि कस्ती केही नभनिकन लुसुक्क अस्पताल लगेर त्यसको पेटमा भएको बच्चा फ्यालिदिनु पर्ने रहेछ भनेर बर्बादै भयो। त्यति बच्चा फालिदिनु पाए झन्झटै हुँदैन त। कता गई के षड्यन्त्र रचेर आउने भई फेरि।
छोडिदिनुहोस् आमा, किन तनाव लिइराख्नुहुन्छ? त्यो जहाँसुकै जाओस् जेसुकै गरोस्, त्यसको बारेमा केही पनि तनाव लिनु पर्दैन। फेरि कानुनी रूपमा पनि हामी बलियो भइसकेका छौँ। त्यसको पेटमा भएको बच्चा मेरो होइन भनेर डिएनए टेस्टबाट पनि पुष्टि भएको छ, प्रमाणहरू मसँग छ। त्यही भएर केही पनि तनाव लिनु पर्दैन। घरमा नबसेर पनि ठिकै भयो। अब कुचोले बढारेर फ्याँक्नुपर्ने कसिङ्गर हावाले उडाएर लग्यो। किन तनाव लिनुहुन्छ? तनाव नलिनुहोस्।
सरिता, तिमी किन मसँग बोल्दिनौ? मैले गरेको फोन पनि रिसिभ गर्दिनौ, मैले गरेको एसएमएसको पनि रिप्लाई दिँदैनौ। अन्तिमपल्ट भेट्न आऊ भन्दा मात्र भेट्न आएकी छौ। किन मदेखि टाढा भइरहेको छु? किन मलाई यसरी माया मारिरहेको छु? मेरो मायामा के खोट थियो भन त?
हेर सन्देश, म यहाँ कुनै पनि मायाको कुरा गर्न आएकी होइन र मैले नयाँ जीवनको सुरुवात गरिसकेँ। पहिला मेरो घरबार बर्बाद भएको थियो, दाइसँग पनि राम्रो सम्बन्ध थिएन, आमा पनि घरमा हुनुहुन्न थियो। अहिले त आमा पनि घरमै हुनुहुन्छ, दाइसँग सबैसँग राम्रो सम्बन्ध छ। फेरि घरमा झगडा गर्नको लागि, तनाव सिर्जना गर्नको लागि म तिमीसँग नजिक हुन सक्दिनँ र कुनै मायाको नाटक पनि गर्न सक्दिनँ। मैले मेरो जिन्दगी नयाँ तरिकाले सुरुवात गरिसकेँ र तिमीले पनि आफ्नो जिन्दगी नयाँ तरिकाले सुरुवात गर। तिम्रो घरमा श्रीमती छिन्, उसँग सम्बन्ध राम्रो बनाऊ र खुसी भएर बस। आफ्नो घर गरेर खाऊ, मेरो बाटोमा तगारो बन्न नआऊ। म यही भन्नलाई यहाँ आएकी हो। यो भेट नै हाम्रो अन्तिम भेट हो। अबदेखि म तिमीलाई कहिले पनि भेट्न आउने छैन र तिमी पनि मलाई भेट्न नआऊ र फोन एसएमएस केही पनि नगर। मैले यति भन्दा भन्दै पनि तिमीले मलाई फोनबाट, म्यासेजबाट र अन्य केहीबाट दुःख दिने काम गर्यौ भने मैले कानुनी बाटो अपनाउन बाध्य हुनेछु। यति कुरा तिमीले ध्यान दिएर सुन। अहिले म गएँ।
सरिता, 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 प्लिज मेरो कुरा सुन न। सरिता, किन मदेखि टाढा हुँदैछौ तिमी? सरिता, सरिता, तिमीले यो सब कुराहरू मनबाट भनेकी छैनौ, मलाई थाहा छ। तिमी कुनै बाध्यतामा परेकी छौ सरिता, बाध्यतामा परेकी छौ। सरिता।
मेरो पेटमा भएको बच्चा र आफूलाई बचाउनको लागि ती अपराधीहरूबाट भागेर त आएँ, तर मलाई जहाँसम्म लाग्छ आमाले मलाई पेटमा हाने दिनदेखि मेरो पेटमा भएको बच्चा राम्रोसित चलेको छ जस्तो लाग्दैन मलाई। कतै मेरो बच्चालाई केही भइहाल्यो भने म त बर्बाद हुन्छु। मलाई त एकचोटि हस्पिटल गएर जचाउन मन छ, तर के गर्नु, न मसँग पैसा छ न त मलाई साथ दिने नै कोही छ। हे भगवान, म के गर्नु होला? आजकल यो स्वार्थी संसारमा पैसा भएन भने कुनै पनि हस्पिटलले जचाउँदैन, तर मेरो बच्चाको लागि भए पनि जति सक्दो छिटो मैले जचाउनै पर्छ। तर पनि मेरो पेटमा भएको बच्चा चलेको छ जस्तो लाग्दैन मलाई। हे भगवान, मेरो बच्चालाई केही पनि नहोस् है। तर पनि एकदमै पेट दुखेको छ, अप्ठ्यारो महसुस भएको छ। मेरो पेटमा भएको बच्चालाई केही पनि नहोस् भगवान। यदि मेरो पेटमा भएको बच्चालाई केही भएको रहेछ भने बच्चा सँगसँगै म पनि बाँच्दिनँ। त्यसैले भगवान, मेरो बच्चालाई केही पनि नहोस्।